आइएमएफको संयुक्त वार्षिक बैठक मोरक्को माराकास भन्ने सिटीमा यसपाल भयो। यो अत्यन्त महत्त्वपूर्ण वार्षिक बैठक हो। संसारभरिकै अर्थमन्त्रीहरू, गभर्नरहरू लगायत महत्त्वपूर्ण उपस्थिति यो वार्षिक बैठकमा हुन्छ। त्यस्तै गरेर चाहिँ अरू बहुपक्षीय संस्थाहरूको पनि महत्त्वपूर्ण उपस्थिति यो बैठकमा हुन्छ। र यो हामी बोर्ड अफ गभर्नरको सदस्य राष्ट्रको हैसियतले मैले हाम्रो डेलिगेसनसहित त्यहाँ भाग लिएँ र अत्यन्तै महत्त्वपूर्ण परामर्श र छलफल त्यहाँ भयो र सँगसँगै नेपालको तर्फबाट आफ्नो प्रस्तुति र दृष्टिकोण पनि मैले त्यहाँ राखेँ। यो विश्व बैंक र मुद्रा कोषसँगका पदाधिकारीसँगको बैठक बाहेक त्यहाँ विभिन्न देशबाट सहभागिताको लागि आउनुभएको उच्च पदस्थ नेतृत्वसँग पनि द्विपक्षीय वार्ता गर्ने त्यहाँ अवसर मिल्यो, जसमा युरोपियन कमिसनरदेखि लिएर कोरियाका उपप्रधानमन्त्री तथा अर्थमन्त्रीसँग पनि द्विपक्षीय महत्त्वपूर्ण वार्ता भयो। आइएमएफका पदाधिकारीसँग, विश्व बैंकका पदाधिकारीसँग, त्यस्तै गरेर आइएफसी लगायत विभिन्न यो विश्व बैंक र आइएमएफसँग जोडिएका संरचनाका नेतृत्वसँग पनि छलफल भयो। यो विश्व बैंकको बैठकमा हामीले मूलत नेपालले सहुलियतपूर्ण ऋण प्राप्त गर्नुपर्ने, त्यस्तै गरेर अहिले चाहिँ यो जलवायु परिवर्तनको सन्दर्भ र नेपालले यसमा अत्याधिक जोखिम र क्षति बेहोरिरहेको परिप्रेक्ष्यमा यो विश्व बैंक लगायत धनी देशहरूले नेपाललाई सहुलियतपूर्ण सहयोग र अनुदान दिनुपर्ने कुरालाई महत्त्वका साथ हामीले राख्यौँ। त्यस्तै गरेर चाहिँ विश्व बैंकको पदाधिकारीहरूसँगको द्विपक्षीय वार्तामा हामीले नेपालमा जति पनि विश्व बैंकले सञ्चालन गरेका परियोजनाहरू छन् त्यसलाई तदारुकताका साथ अगाडि बढाउने, नेपालतर्फ पनि कार्यान्वयनको दृष्टिकोणबाट भएका समस्याहरू हामीले हटाउने काम गरिराखेका छौँ र त्यसमा नेपाल प्रतिबद्ध छ। त्यस्तै विश्व बैंकको तर्फबाट पनि यो प्राथमिकताका क्षेत्रमा लगानी हुनुपर्ने, सहुलियतपूर्ण ऋण दिनुपर्ने, जलवायु परिवर्तनको क्षति र त्यो एडप्टेसनको मेजर्सहरू महँगो पर्ने भएको हुनाले त्यसमा सहुलियतपूर्ण अनुदान दिनुपर्ने कुराहरू महत्त्वका साथ हामीले राख्यौँ र उहाँहरूले यसलाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ। त्यस्तै गरेर यो बजेटरी फ्रेमवर्कबाट सहयोग गर्ने स्कोपलाई बढाउने कुराहरू, त्यस्तै गरेर हामीले चाहिँ नेपालको संरचनाभित्रबाट आफ्नो किसिमबाट खर्च गर्ने नयाँ विन्डो पनि खोल्न पनि हामीले चाहिँ अनुरोध गऱ्यौँ यो प्रोग्राम एप्रोचमा। त्यसमा पनि उहाँहरू चाहिँ सकारात्मक देखिनु भएको छ। र अर्को महत्त्वपूर्ण विषय यो अरुण आयोजनामा विश्व ब्याङ्कले महत्त्वपूर्ण नेतृत्वदायी सहभागिता गर्ने भएको छ। त्यसमा पनि हामीले यो सहुलियतपूर्ण ऋणका आधारमा यो आयोजना अगाडि बढाउनु पर्ने, यो बजार ब्याजदर हामीले महँगो पर्ने हुनाले त्यसको चाहिँ भार एकदमै न्यून मात्रै हुनुपर्ने, सकेसम्म पुरै सहुलियतपूर्ण ऋण हुनुपर्ने कुरामा जोड दिएका छौँ र विश्व ब्याङ्कले अरू पनि दातृ निकायहरूलाई चाहिँ यसमा जोड्ने कुरा गरेका छ। यो जोड्ने क्रममा पनि यो सहुलियतपूर्ण ऋणलाई नै प्राथमिकतामा राख्ने कुरा भएको छ र उहाँहरूले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ। त्यस्तै गरेर चाहिँ यो नेपालमा हामीले यो जुन सहुलियतपूर्ण सहयोग हुन्छ, आइदा भन्छ आइडिए, त्यसको चाहिँ सम्मेलन नेपालमा गर्न प्रस्ताव गरेका छौँ। यो आउँदो वर्षमा आर्थिक यो सन् 2024मा हामीले प्रस्ताव गरेका छौँ, 24को सुरुमै। त्यसका प्रति पनि उहाँहरूले चाहिँ सकारात्मकताका साथ यसलाई चाहिँ छलफल गरेर निष्कर्षमा पुग्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो कोरियाको अब प्रधानमन्त्री र त्यस्तै गरेर अर्थमन्त्रीसँग पनि द्विपक्षीय अत्यन्त सकारात्मक छलफल भयो र त्यसमा यो सहयोगको दायरा बढाउने विषयमा हामीले कुराकानी गऱ्यौँ र उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र यहाँ नेपालमा आउनको लागि पनि हामीले आमन्त्रण गरेका छौँ। र सँगसँगै यो कोरियामा जुन धेरै नेपालीहरू पनि काम गर्नुहुन्छ, आवत जावत पनि ज्यादा छ, त्यसकारण नेपालको एयरलाइन्स त्यहाँ चलाउने अनुमतिका विषयमा पनि हामीले गम्भीरताका साथ उठाएका छौँ। त्यस्तै युरोपियन कमिसन सँग पनि यो हवाई यातायातमा जुन चाहिँ रुकावट रोक लागेको छ त्यो फुकाउन हामीले अनुरोध गरेका छौँ र अरू सहयोगका सम्बन्धका बारेमा पनि सविस्तार हामीले चाहिँ त्यहाँ छलफल गरेका छौँ। त्यो पनि एकदमै सकारात्मक रहेको छ। समग्रमा यो विश्व ब्याङ्कमा नेपालले विविध हाम्रो चाहिँ चाख र स्वार्थको, राष्ट्रिय स्वार्थको विषयमा अत्यन्त गम्भीरताका साथ हामीले आफ्नो पक्ष चाहिँ प्रस्तुत गऱ्यौँ र यो सहयोगको दायरा बढाउने कुरा र नेपालको आवश्यकता अनुसार यो आयोजना छनौटको सुरुदेखि नै नेपालको गम्भीर सहभागिता हुनुपर्ने र द्विपक्षीय सहमतिमा सुरुदेखि नै काम गर्नुपर्ने र नेपालको आवश्यकतालाई मध्यनजर राखेर र प्राथमिकतालाई मध्यनजर राखेर खास गरी चाहिँ यो सडक यातायातको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा विशेष गरेर चाहिँ लगानी गर्नुपर्ने आवश्यकता, देशभित्रको विभिन्न पर्यटकीय क्षेत्रहरू र उत्पादन केन्द्रहरूलाई जोड्ने गरेर चाहिँ विश्व ब्याङ्कको सहयोग हुनुपर्ने कुरा गरेका छौँ। त्यस्तै आइएमएफसँगको बैठकमा पनि हामीले यो जुन चाहिँ मौद्रिक नीतिका विषयमा र त्यसमा चाहिँ आइएमएफ मुद्रा कोषले सहयोग गर्ने विषयमा हाम्रो आफ्नो जुन अनुभव छ, हाम्रो आफ्नो अध्ययन छ, त्यसलाई त्यसबाट निस्केका हाम्रा पनि आफ्ना निष्कर्षहरू छन् र त्यसमा सँगसँगै तपाईँहरूको पनि आफ्नो दक्षता र सुझावलाई मध्यनजर राखेर तर नेपालको आर्थिक वृद्धिको आवश्यकता र मूल्य वृद्धिलाई पनि एउटा सीमामा राख्नुपर्ने, दुईटै लक्ष्य सँगसँगै प्राप्त गर्ने हिसाबले चाहिँ नेपालले यसमा आफ्नो दृष्टिकोण राखिराखेको छ र यसमा हामी एउटा समान सोचका साथ अगाडि बढ्ने र बढ्नुपर्ने कुरा हामीले राखेका छौँ र त्यसमा पनि उहाँहरूले सकारात्मक कोणबाट हाम्रा कुराहरूलाई सुन्नुभएको छ। टोटालिटीमा समग्रमा भन्नुपर्दा यो अत्यन्त महत्त्वपूर्ण बैठकमा विश्व बैंक र आइएमएफको तर्फबाट यो विश्व अर्थतन्त्रले नै अहिले चाहिँ भोग्नु परेको समस्या, संसारभरि नै मन्दी बढेको समस्या, मुद्रा यो चाहिँ के अरे मूल्य वृद्धिको समस्या र आर्थिक ग्रोथ कम भएको समस्या यो जहाँ छ। र यो अवस्थामा यो गरिबी बढ्न सक्ने जुन सम्भावना छ त्यसलाई मध्यनजर राखेर यो विश्व बैंकको पनि जति पनि यो लगानीहरू छ त्यो लगानीको दायरालाई बढाउने र त्यसको जुन यो काम गर्ने तौर तरिकामा पनि आमूल परिवर्तन गर्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। र हामीले चाहिँ त्यसको फाइदा चाहिँ खास गरेर चाहिँ यो जलवायु परिवर्तनबाट बढी प्रभावित भएका नेपाल जस्तो देशले चाहिँ बढी फाइदा पाउनुपर्ने, किनभने हामीले कार्बन उत्सर्जनमा हाम्रो चाहिँ न्यून भूमिका रहेको, तर यो कार्बन उत्सर्जनले चाहिँ सबभन्दा ज्यादा हामीले प्रभावित भएको हुनाले त्यो चाहिँ विश्व बैंकको जुन लगानीको दायरा बढाउने उहाँहरूले लक्ष्य राख्नु भएको छ, त्यसको फाइदा हाम्रो जस्तो देशले विशेष गरेर चाहिँ पाउनुपर्छ भन्ने कुरालाई हामीले जोरदार ढङ्गबाट राखेका छौँ। र समग्रमा यो चाहिँ बैठक र हाम्रो प्रस्तुति र छलफल उपलब्धिमूलक रहेको छ। उहाँहरूसँग हामीले चाहिँ अपेक्षा गर्ने भनेको नेपालमा बढीभन्दा बढी उहाँहरूले निजी क्षेत्रको मार्फत पनि लगानी गर्नुहुन्छ, त्यहाँ पनि लगानी आओस् र नेपालको जति पनि विकास आयोजनाहरू हामीले अगाडि बढाउँछौँ त्यसमा हाम्रो प्राथमिकताको क्षेत्रमा र सहुलियतपूर्ण तरिकाबाट र त्यसमा अनुदानसहित सहयोग आओस् भन्ने नै हाम्रो चाहिँ जोडबल हुन्छ। अब मुद्रा कोषको खास गरेर चाहिँ यो जुन चाहिँ मूल्य वृद्धिको विषयलाई उहाँहरूको चाहिँ विशेष चासो र चिन्ता हुन्छ, तर हामीले सँगसँगै यो आर्थिक वृद्धि, लगानी नभए आर्थिक वृद्धि नहुने र लगानी नभई रोजगारी पनि सिर्जना नहुने भएको हुनाले यो आर्थिक वृद्धि र यो मूल्य वृद्धि बढ्न नदिने, आर्थिक वृद्धि बढाउने यो विषयमा हामीले चर्चा छलफल गर्ने नै भयो। जति अब लगानी आउँछ, लगानी आएपछि अनिखेर यो पुँजी प्रवाह ज्यादा भएपछि रोजगारी पनि सिर्जना हुन्छ, आर्थिक वृद्धि पनि हुन्छ। आर्थिक वृद्धि भएपछि राजस्व पनि बढ्छ र आर्थिक वृद्धि भएपछि हामी उत्पादन बढेपछि अनि आयात गर्नुपर्ने जुन चाहिँ विषयवस्तु छ त्यो पनि कम भएर जान्छ। त्यो भइसकेपछि अनि यो घाटा, व्यापार घाटा पनि कम हुन्छ। यो त जोडिएको विषय नै हो। त्यस हुनाले त्यस हिसाबले हामीले कुरा गरेका छौँ र यो निजी लगानी बढाउने विषयमा पनि हामीले चाहिँ यो द्विपक्षीय वार्ताहरूमा पनि यो कोरियन गभर्मेन्ट को सहयोग मात्र होइन, उहाँहरूसँग हामीले चाहिँ जुन कोरियाका बाट निजी लगानी बढाउन उत्सुकता देखिएको छ त्योतर्फ पनि कुरा भएको छ, अरूसँग पनि त्यो किसिमको कुरा भएको छ। विश्व ब्याङ्कले पनि यो निजी क्षेत्र मार्फत पनि लगानी प्रवाह गर्ने कुराहरू पनि भएको छ। टोली नेपालमा आएर त्यसमा एउटा समझदारी बनिसकेको छ। हामीले आफ्नो प्राथमिकताका विषयमा र हाम्रो दृष्टिकोणका विषयमा यो मौद्रिक नीति कसरी अगाडि बढ्नुपर्छ हाम्रो अनुभवको आधारमा भन्ने विषयमा हाम्रो चाहिँ सुस्पष्ट र ठोस दृष्टिकोण हामीले राखेका छौँ र उहाँहरूको पनि आफ्नो दृष्टिकोण थियो। अब अलि बुझाइहरू चाहिँ अलि फरक फरक थियो, तर हामीले आफ्नो कुरालाई ठोस रूपमा राख्यौँ र त्यसमा मूलत उहाँहरू चाहिँ त्यसमा सहमत हुनुभएको छ र त्यहाँ हामीले जुन कुरा राख्यौँ त्यसै हिसाबले हामी राखेका छौँ कि सधैँ चाहिँ तपाईँहरूको कुरा र हाम्रो कुरा चाहिँ बुझाइ एउटै हुन्छ भन्ने छैन। हाम्रो अनुभव र निष्कर्ष कतिपय अवस्थामा फरक आउन सक्दछ। त्यो अवस्थामा हामीले आफ्नो दृष्टिकोणका आधारमै हाम्रो चाहिँ नीतिगत कुराहरू अगाडि बढ्छ र त्यसमा तपाईँहरूले चाहिँ त्यसलाई अन्यथा मान्नुहुन्न भन्ने कुरालाई हामीले स्पष्ट ढङ्गबाट राखेका छौँ र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अन्यथाको रूपमा लिनुभएको छैन। त्यस्तै गरेर चाहिँ अब अर्को जुन तपाईँले यहाँ सोध्नुभयो, यो आर्थिक मन्दीबाट त संसारै गुज्रिया छ, नेपाल मात्रै अपवाद होइन। तर हामीले यो आर्थिक सुधारका कुराहरू चाहिँ बजेट प्रस्ताव मार्फत पनि धेरै गरेका छौँ र मौद्रिक नीति पनि त्यसलाई चाहिँ सहज बनाउने खाले नै मौद्रिक नीति अगाडि बढ्नुपर्दछ, त्यही किसिमको प्रस्ताव आउनुपर्दछ भनेर पटक पटक हामीले चाहिँ कुरा राख्दै आएको र राष्ट्र बैङ्कको तर्फबाट पनि कतिपय त्यो किसिमको पहल भएको, कतिपय आउँदा दिनमा पनि सम्बोधन गर्नुपर्ने विषय हुन सक्दछन् र त्यसमा मलाई लाग्छ आवश्यक सम्बोधन हुने नै छ। अब समग्र रूपमा आर्थिक क्षेत्रमा गति दिनको लागि के गर्ने भन्ने विषय छ। त्यो विषय के हो भने कतिपय कुराहरू तत्कालै त्यसको नतिजा आउँदैन, समय लाग्छ नतिजा आउन, किनभने समस्या धेरै अगाडिदेखि थपिँदै थपिँदै आएको समस्याहरू थिए। ती समस्याहरूलाई चाहिँ एक झट्कामा हटाउन सकिन्न, बिस्तारै हट्दैछन् र हाम्रो गम्भीर गृह कार्य र काम यसतर्फ भइ नै रहेको छ। त्यसकारण मलाई लाग्छ यो आर्थिक सुधार गर्ने कुराहरूलाई सरकारले उच्च प्राथमिकता दिएको छ। जुन जुन बेला जस्तो खाले कदमको आवश्यकता पर्दछ त्यसको अध्ययन गरेर हामी त्यो कदम चाल्ने नै छौँ।